राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोरप्रसाद अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग भेटेको विषयले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा असन्तुष्टि चुलिएको छ। सोमबार साँझ बालुवाटार पुगेर अर्याल र प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्रीलाई भेटेका थिए। त्यसअघि अर्यालले गृहमन्त्री रमेश लेखकसँग पनि भेटेका थिए। 15 दिनदेखि रासपा सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। राजनैतिक प्रतिशोधका लागि उनलाई थुनिएको भन्दै रासपाले विरोध प्रदर्शन गरिरहेको छ। कार्तिक 10 गते बसेको रासपाको केन्द्रीय समितिको बैठकले अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति रहेको आन्दोलन सञ्चालन मूल समिति र अर्को उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा राजनैतिक नागरिक संवाद समिति गठन गरेको थियो। अर्याल नेतृत्वको समितिको मुख्य काम नै सरकारलाई दबाब दिने, देशका विभिन्न स्थानमा आन्दोलन र प्रदर्शन गर्ने हो। तर आन्दोलन प्रभावकारी हुन सकेको छैन। अन्य राजनैतिक दलसँग संवादको जिम्मेवारी पाएका डाक्टर वाग्लेलाई छलेर अर्यालले प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेपछि नेताहरू रुष्ट बनेका छन्। पार्टीले जिम्मेवारी एउटा दिएको छ, तर सक्रियता अर्को भयो। ती पदाधिकारीले भने आन्दोलनको नेतृत्वको जिम्मेवारी दिएका डोरप्रसादजी प्रधानमन्त्री भेट्ने, गृहमन्त्री भेट्ने र परराष्ट्र मन्त्री आर्जु राणालाई भेट्ने समय मागेर मेसेज गर्ने भनेपछि त आफ्नो काम तुहाएर अर्काको काममा हस्तक्षेप गर्दै हिँडेको भयो। सो पार्टीका अर्का नेताले पनि अर्यालले क्षेत्राधिकार मिचेको बताए। राजनीतिमा क्षेत्राधिकारको कुरा हुन्छ, अर्यालजीले त्यसपालि त्यो मिच्नुभयो, नत्र किन जिम्मेवारी बाँडफाँड गर्नु पर्यो र, ती नेताले प्रश्न गरे। ती सांसदको अनुसार अहिले सत्तापक्षसँग वार्ता गर्ने पार्टीको नीति नै बनिसकेको छैन भन्छन्। संवादको लागि प्राथमिकता राख्नुपर्ने प्रतिपक्षी दलहरू नै हो, तर हाम्रा केही साथीहरू सत्तापक्ष भेट्नुहुन्छ। राजसभामा विधि पद्धति र पार्टी सञ्चालन प्रणाली विकास भइसकेको छैन, उनले थपे। एक पदाधिकारीले बताएअनुसार सभापति रविले समेत अर्यालको कार्यशैली ठिक नभएको महसुस गर्न थालेका छन्। बिहिबार मात्र उपसभापति अर्यालले रविसँग भेट गरेका छन्। गृहमन्त्री र प्रधानमन्त्रीलाई भेटेको विषय चर्किने देखेपछि मङ्गलबार दिउँसो 4 बजे राजसभा सचिवालयको बैठक बसेको थियो। समसामयिक एजेन्डा भनेर बोलाएको बैठकमा केही नेताले सो विषय उठाएको अर्का नेताले बताएका छन्, जसमा बैठकको निर्णय सबैले पालना गरौँ, कसैको पनि क्षेत्राधिकार मिच्ने काम नगरौँ भन्ने धारणा असन्तुष्ट नेताहरूले राखेका थिए। अर्यालले भन्ने रक्षात्मक रूपमा प्रस्तुत भएका थिए। डोरप्रसादजीले त्यसलाई सौहार्दपूर्ण तरिकाले स्वीकार गर्नुभयो र परिस्थिति यस्तो भएर गएको भन्नुभयो। अर्यालको भनाइ उद्धृत गर्दै ती नेताले भने उहाँले अब यस्तो हुँदैन भन्नुभएको छ। सचिवालय बैठकमा अर्यालले सफाई पाए पनि पार्टीभित्र भने यो विषय सेलाएको छैन। अर्यालले आन्दोलन लगभग तुहाएको उनीहरूको आरोप छ। पार्टीका दुईजना उपसभापतिमा समन्वय नभएको मात्र होइन, अर्याल हाबी हुन खोजेको असन्तुष्ट नेताहरूले आरोप लगाउन थालिसकेका छन्। माननीय डाक्टर स्वर्णिम वाग्लेलाई दिएको जिम्मेवारीको काम माननीय डोरप्रसाद अर्यालले गर्ने भनेपछि हाम्रा दुईजना उपसभापति बीचमै समन्वय छैन कि भन्ने आशंका गर्ने ठाउँ रह्यो। अर्का सांसद भन्छन्, यसबाट स्वर्णिमजी सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्दैन। उहाँले समन्वय गरिराखेको भन्नुभएको त होला, तर व्यवहारमा देखिएन। तर रासपाका प्रमुख सचेतक सन्तोष परियार दुई उपसभाबीच समन्वय भएरै काम भइरहेको दावी गर्छन्। रवि पक्राउ परेपछि पार्टीको युवा शक्ति आन्दोलनलाई निरन्तरता दिन पक्षमा छ। ऱ्यापिड एक्सन टिम भन्ने विभागका युवाहरूले केन्द्रीय समिति बैठकमा गएर नेताहरूलाई थर्काएको अर्का नेताले बताए। यसरी हुँदैन, तिमीहरूलाई नेता हुनुपर्ने, सभापति उहाँ पोखरा हुनुहुन्छ, तिमीहरू यहाँ खुरापाती गर्ने, बैठकमा असन्तुष्ट युवाले राखेको धारणा एक नेताले बताए। नेताहरूले अहिले राजसभाभित्र प्रधानमन्त्रीलाई सार्वजनिक हुने गरी भेट्न जरुरी थियो कि थिएन, भेटे पनि कुन तह र जिम्मेवारी नेताले भेट्ने, अर्यालको ठाउँमा अर्को नेता गएको भए के हुन्थ्यो, परराष्ट्र मन्त्री आर्जु देवाललाई भेट्ने त्यति धेरै मेहनत गर्नु पर्थ्यो कि पर्थेन जस्ता प्रश्न उठाएका छन्। प्रधानमन्त्रीसँग बालुवाटारमा आन्दोलनका विषयमा वार्ता भएको परियारले बताएका छन्। पीएमसँग भूमिगत पार्टीका नेताले त भेट्छन्, सशस्त्र क्रान्तिकै बेला नेताहरूले भेटिरहेका हुन्छन्, संवाद गर्छन्। परियारले भने प्रधानमन्त्री र गृहमन्त्रीसँग भएको हाम्रो वार्ता आन्दोलनकै विषय हो। बालुवाटार आन्दोलनको विषय केही अफवाह फैलाएपछि प्रश्न पार्न भेटेको उनको दाबी छ। सुरक्षा स्थिति संवेदनशील छ है भन्ने भएपछि हामी चाहिँ आन्दोलन यो खालको गर्ने भन्ने हो।
तपाईँले यसलाई अन्यथा लिनु हुँदैन भनेर कुरा गर्न बालुवाटार गएको हो। परियारले थपे, कुरा गरेको केपी ओली, डीपी अर्याल र म बसेर हो, अरू मान्छे कोही छैनन्, बरु विष्णु रिमाल थिए, उनी पनि भित्र पसेनन्, बाहिरै बसे। कास्की प्रहरीको हिरासतमा रहेका सभापति रवि लामिछानेलाई राम्रो व्यवहार नभएको विषय प्रधानमन्त्रीसँग उठाएको परियारले बताए। राजनैतिक प्रतिशोधका रूपमा नलियोस्, अनुसन्धानमा हामी सघाउन तयार छौँ भन्छौँ। परियारले भने, प्रधानमन्त्रीले व्यक्ति विशेषलाई यस्तो हुँदैन, कानुनअनुसार नै जान्छ, त्यस्तो केही भएको रहेछ भने म हेर्छु नि भन्नुभयो। तिहार लगत्तै आन्दोलनको थप नयाँ कार्यक्रम बन्ने उनको भनाइ छ। यता गल्ती नगरी पनि सरकारले नियोजित रूपमा हिरासतमा राखेको भन्दै सभापति रविले आन्दोलन गर्न नेताहरूलाई भनेका थिए। सभापतिको जोड के थियो भने दबाब दिन आन्दोलनलाई निरन्तरता दिनुपर्छ। उनी निकट एक पदाधिकारीले भने, आन्दोलन निरन्तर गर्दा जनताको आवाज के छ त्यो पनि ख्याल गरौँ, पब्लिकलाई मन परेको छैन भने गर्नु पर्दैन भन्नुभएको थियो। पार्टीको सक्रियता देखाउनको लागि पनि थोर बहुत दबावपूर्ण कार्यक्रमलाई निरन्तर राख्नुपर्छ भनेर सभापतिले भन्नुभएको थियो। सोही अनुसार आन्दोलनको निर्णय भए पनि उपसभापति अर्यालले आन्दोलन हाँक्न नसकेको असन्तुष्ट नेताको आरोप छ। तर यो आन्दोलन अब लगभग तुइएको भन्दा पनि भयो, असन्तुष्ट एक केन्द्रीय सदस्यले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तिहारपछि अनुसन्धानका लागि बुटोल लगिने भएको छ। बुटोलको सुप्रिम सहकारी ठगीको पूरक जाहेरीमा उनीसँग बयान लगायतका अनुसन्धानका लागि बुटोल लैजान लागि हो। जिल्ला अदालत कास्कीले हिरासतमा राख्न दिएको म्याद बुधबार नै सकिएको छ। बिहिबारदेखि अदालत बन्द हुने भएकाले अब प्रहरीले अदालत खुलेकै दिन म्याद थपका लागि उपस्थित गराउनेछ। जिल्ला अदालत कास्कीबाट म्याद थप गरिसकेपछि उनलाई बुटोल पठाउने तयारी भएको कास्की प्रहरीका एक अधिकारीले बताए। उनलाई सूर्यदर्शन सहकारी ठगीको आरोपमा काठमाडौँबाट पक्राउ गरेर कास्की लगिएको थियो। कास्की प्रहरीले बयान सकेको छ। कास्कीमा प्रहरीको पहिलो चरणको बयान सकेपछि अब बुटोल पठाउने प्रहरीले बताएको छ। बयानका क्रममा रवि लामिछानेले सहकारी रकम अपचलनमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। यसको सम्पूर्ण व्यवस्थापन जीबीले नै गरेको र आफूलाई यसबारेमा थाहा नभएको बताएका छन्। उनले सहकारीमा उल्लेख भएको रवि लामिछाने पनि आफू नभएको बताएका छन्। ऋण लिने बेला आफूले कहीँ कतै हस्ताक्षर नगरेको उनको दावी छ। यसअघि कास्की प्रहरीले काठमाडौँ गएर कागजात गराउँदा र संसदीय छानबिन विशेष समितिलाई पनि यस्तै बयान दिएका थिए। यसअघि छविलाल बन्जाडे जोशीलाई भने बुटोल लगेर ल्याइसकेको छ। कास्कीमा बयान सकिएपछि बन्जाडेलाई बुटोल सुप्रिम सहकारीको ठगी आरोपमा प्रहरीले अनुसन्धान गर्न त्यहाँ पुर्याएको थियो। उनीहरू दुवैजनालाई 14 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीले पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। त्यसअघि नै छविको बयान सकेपछि उनलाई पुनः कास्की नै फर्काइएको थियो। अहिले रवि र छवि कास्की प्रहरीको हिरासतमा छन्। उनीहरूले जीबी राईले सञ्चालन गरेका 5वटा सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोप लागेको छ। यही आरोपमा वीरगञ्जको साना पाइला, चितवनको सहारा र काठमाडौँको सुवर्णलक्ष्मी सहकारीमा पनि अनुसन्धान भइरहेको छ। उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तिहारपछि अनुसन्धानका लागि बुटोल लगिने भएको छ। बुटोलको सुप्रिम सहकारी ठगीको पूरक जाहेरीमा उनीसँग बयान लगायतका अनुसन्धानका लागि बुटोल लैजान लागि हो। जिल्ला अदालत कास्कीले हिरासतमा राख्न दिएको म्याद बुधबार नै सकिएको छ। बिहिबारदेखि अदालत बन्द हुने भएकाले अब प्रहरीले अदालत खुलेकै दिन म्याद थपका लागि उपस्थित गराउनेछ। जिल्ला अदालत कास्कीबाट म्याद थप गरिसकेपछि उनलाई बुटोल पठाउने तयारी भएको कास्की प्रहरीका एक अधिकारीले बताए। उनलाई सूर्यदर्शन सहकारी ठगीको आरोपमा काठमाडौँबाट पक्राउ गरेर कास्की लगिएको थियो। कास्की प्रहरीले बयान सकेको छ। कास्कीमा प्रहरीको पहिलो चरणको बयान सकेपछि अब बुटोल पठाउने प्रहरीले बताएको छ। बयानका क्रममा रवि लामिछानेले सहकारी रकम अपचलनमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। यसको सम्पूर्ण व्यवस्थापन जीबीले नै गरेको र आफूलाई यसबारेमा थाहा नभएको बताएका छन्। उनले सहकारीमा उल्लेख भएको रवि लामिछाने पनि आफू नभएको बताएका छन्। ऋण लिने बेला आफूले कहीँ कतै हस्ताक्षर नगरेको उनको दावी छ। यसअघि कास्की प्रहरीले काठमाडौँ गएर कागजात गराउँदा र संसदीय छानबिन विशेष समितिलाई पनि यस्तै बयान दिएका थिए। यसअघि छविलाल बन्जाडे जोशीलाई भने बुटोल लगेर ल्याइसकेको छ। कास्कीमा बयान सकिएपछि बन्जाडेलाई बुटोल सुप्रिम सहकारीको ठगी आरोपमा प्रहरीले अनुसन्धान गर्न त्यहाँ पुर्याएको थियो। उनीहरू दुवैजनालाई 14 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीले पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। त्यसअघि नै छविको बयान सकेपछि उनलाई पुनः कास्की नै फर्काइएको थियो। अहिले रवि र छवि कास्की प्रहरीको हिरासतमा छन्। उनीहरूले जीबी राईले सञ्चालन गरेका 5वटा सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोप लागेको छ। यही आरोपमा वीरगञ्जको साना पाइला, चितवनको सहारा र काठमाडौँको सुवर्णलक्ष्मी सहकारीमा पनि अनुसन्धान भइरहेको छ। उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।